नमस्ते मेरो फ्यामिलीहरू सबैजनालाई, it's me तपाईँहरूकै नाके भाइ एबिन घिमिरे। अनि आज चाहिँ नि आज हाम्रो फेयरवेल। अनि अहिले चाहिँ म टुवेल्भमा भनिरहेको थिएँ तपाईँहरूलाई, म जहिले टुवेल्भ जहिले टुवेल्भ भन्ने। अनि आज चाहिँ मेरो घरबाट भिडियो सुट नभइकन आज चाहिँ म शहीदमा आएको थिएँ यहाँ दिदीलाई छोड्न, त्यहाँबाट डाइरेक्ट भ्लग सुट गरेको छु। अनि फर्काउनु नि त। अनि मेरो बाइक चाहिँ नि दिदी बाबाले लिएर जानुभएको छ, सो त्यसै कारणले गर्दाखेरि म र दिदी भएर स्कुटीमा आएको छ। अनि अब दिदीले स्कुटी चलाउनुहुन्छ, म गएर अब दिदी साथीकोमा जानुहुन्छ, म चाहिँ नि यसलाई चाहिँ नि यो कपाल छ नि यसलाई चाहिँ हल्का हेयर स्टाइल चेन्ज गर्नुपर्छ जस्तो मानिरहेको छु। पछि ढक्क लाएर चेन्ज गरिसकेपछि त बबाल देख्नु पऱ्यो नि त होइन। ल साथीहरू अहिले चाहिँ टक्क आइसकेँ ल। ल ल साथीहरू अहिले चाहिँ म हलमा छिरिसकेँ। दिदीलाई कल गर्नु पर्ने हो, दिदी कता छ म कता छ। अब दिदीलाई कल गर्ने, त्यहाँबाट के छ केटो।
त्यस्तो भयो नि।
अब हामी हलमा छिर्दै दिदी ल गाइज हलमा छिर्यो, त्यहीँ छ साथी झिकेन यता छ पर्ने कहाँ छ साथी भन्नु ल। ल यो डिक्कीमा लगाएर राख्नु न यो। ल फ्यामिली अहिले हलमा छिरिसक्यो होइन। अब को को कता छ आफ्नो आफ्नो फिल्डमा होइन। You can से हामी चाहिँ श्रीनगरकोमा छ।
बिचमा पढेर आएको 81-50 जनाको बिचमा पढ्नु पर्दा त निकै डर लागेको थियो। सुरु सुरुमा अङ्ग्रेजी भाषाको समस्याले निकै दुःख दिएको थियो। सुरु सुरुमा दुई तिनवटा विषय लाग्यो होला, तर डर मान्नु पर्दो रहेनछ। आत्मविश्वास र निरन्तरको मेहनतले हरेक कमजोरीलाई हटाउँदै पढाइलाई निकै माथि पुर्याउन सकिन्छ भन्ने शिक्षा मैले मेरै जीवनबाट पाएँ। म कक्षा 11का भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने आफूलाई कहिल्यै कमजोर नसोच्नुहोस्, निरन्तर मेहनत गर्दै अगाडि बढ्नुहोस्। सफलता तपाईँहरूकै अगाडि छ। आफूप्रति आत्मविश्वास गर्नुहोस् र आफ्नो सपनाप्रति इमान्दारीका साथ लाग्नुहोस्। आजको यो क्षण केवल एउटा बिदाई मात्र होइन, यो हाम्रो जीवनको यस्तो मोड हो जहाँ सब भावना शब्दहरू पनि भावनाभन्दा सानो लाग्छ। जति जति 12 कक्षा सकिँदै गयो त्यति विद्यालय प्रिय लाग्दै गयो। दिनहरू छोटा र मन साह्रै साह्रै भारी हुँदै गयो। यो 2 वर्षको यात्रा केवल पढाइ, परीक्षा र मार्क्सको मात्र थिएन, यो हाम्रो जीवनको सुन्दर र सम्झनाले भरिएको अध्याय थियो। विद्यालय विद्यालय थिएन, हाम्रा लागि घर थियो। शिक्षकहरू शिक्षक हुनुहुन्थेन, हाम्रा लागि अभिभावक हुनुहुन्थ्यो। रमाइलो गर्दै जाँदा कहिले गाली खायौँ होला, कहिले प्रशंसा पायौँ होला, ती कुरा नै हाम्रा बलिया पलहरू रहेछन्। सायद ती दिनहरू अब फर्किँदैनन् होला। आशा गरौँ फेरि यहीँ आउन पाऊँ। यादहरू धेरै असीमित छन्। कक्षाको हल्ला सकियो होला, तर यादहरू कहिल्यै सकिँदैन। छुमन्तरकै समय रहेछ, अस्ति भर्खर भेटेको जस्तो लाग्छ, आज फेरि हामी बिदाई भएर जाँदैछौँ। समयले फेरि आयो भने हामी फेरि यही क्लासको बेन्चमा बसेर ती रमाइला गफहरू गर्नेछौँ, सरहरूलाई ढाँट्नेछौँ, होमवर्क नगरी आउनेछौँ, अनि सरको गाली खाँदा पनि एकअर्काको मुखमा हेरेर मुसु मुसु हाँस्नेछौँ। सर्वप्रथम त धन्यवादको पात्र मेरो विद्यालय छ। यदि म बजारका कुनै विद्यालयमा पढेको भए यति धेरै अवसर पाउँदैन थिएँ होला। विशेष गरी त हाम्रो प्रिन्सिपल सर बालकृष्ण लम्सालज्यूको सधैँको साथ, माया र उत्प्रेरणाका लागि म सदैव आभारी रहनेछु। आदरणीय सरहरू, म खै कसरी वर्णन गरौँ हजुरहरूको महानतालाई म वर्णन गर्न सक्दिनँ होला। हाम्रा लागि हजुरहरू केवल शिक्षक मात्र हुनुहुन्थेन, हाम्रो प्रेरणा हुनुहुन्थ्यो, हाम्रो जीवनको मार्गदर्शक हो हजुरहरू। हामीले गुनासो गरेका ती क्लासहरू, हामीले झन्झट मानेका ती एक्स्ट्रा क्लासहरू, होमवर्कहरू सबैभन्दा रमाइला पलहरू रहेछन्। अब मैले कहाँबाट त्यसरी होमवर्क गर्न पाउँछु होला?
नाम लिँदा हेडमास्टरको नाम अगाडि आउँछ कि भन्ने, समितिको नाम लिँदा अध्यक्षको नाम अगाडि आउँछ कि भनेर कोही पनि डराउनु पर्दैन, कोही डराउनु पर्दैन। राम्रो भयो भने सबैको राम्रो इज्जत हुन्छ। कहाँ पढाउनुहुन्छ भन्दाखेरि सरहरूलाई गर्व हुन्छ, रामतुलसीमा पढाएको छौँ। हिजो महेन्द्र मावि भनेको वालिङ नगरपालिकाको सरहरू आउनुभएको थियो, त्यहाँ मैले त्यही भने, कहाँ पढाउनु भएको छ भन्दाखेरि म फलाना स्कुलमा पढाएको छु। कहाँ पढ्नु भएको छ? म फलाना स्कुलमा पढेको विद्यार्थी हुँ।
गर्व हुन्छ त्यहाँ। तिमी कतिपय काठमाडौँ भोलि चाहिँ पढ्न जाँदा पनि रामतुलसीको नाम लियो भने त्यहाँ चाहिँ तिमीलाई सहयोग गर्ने सरहरू भेटिनुहुन्छ है। अन्यत्र तिमी कुनै अफिसमा गयौ भने पनि म रामतुलसी पढेको हो, म रामतुलसीको विद्यार्थी हो भन्दाखेरि त्यहाँ इज्जत आउने हुन्छ। त्यस कारणले रामतुलसीलाई कसैले सानो विद्यालयको रूपमा नआँक्नको लागि पनि र आफ्नो विद्यालय राम्रो छ भन्दाखेरि गर्वसाथ, ढुक्कसाथ, होइन, को मान्छेको नाम अगाडि आउँछ कुरा छैन, सबै मान्छेको नाम आउँछ। रोल नम्बर 1 त जसको पनि हुन्छ, लास्ट रोल नम्बरको हाजिर हुँदैन र? हुन्न कि हाजिर हुँदा रोल नम्बर 1 को मात्रै हुन्छ? रोल नम्बर 47 छ भने 47 को नि हुन्छ नि। है, बिदा मनाउन आउँदा, स्कुलमा आउँदा सन्चो बिसन्चो र आफ्नो सरहरूलाई भेट्नेमा केमा आउँछौ, त्यो तिम्रो भविष्यले निर्धारण गर्छ। यो चाहिँ स्कुल तिम्रो भविष्य निर्माण गर्ने एउटा थलो बन्यो र यो वर्षको रिजल्ट चाहिँ उत्कृष्ट रिजल्ट आउनेछ। कक्षा 12 का विद्यार्थी भाइ बहिनीलाई मैले कक्षामा पनि पटक पटक भनेको छु र हाम्रो औपचारिक हिसाबले कक्षाहरू आजदेखि बन्द भयो है। अब हामी कक्षा 12लाई स्कुलमा बोलाउँदैनौँ। अनि कक्षा 11लाई कति गते आउने भनेको अरे 11? 7 गते। अब 11को पनि जम्मा 5 दिन पढाइ हुन्छ, ख्याल गरिरहने। अब 5 दिन मात्रै तिम्रो पढाइ हुने हो। 7 गते बोलाइन्छ र 12 गतेसम्म चाहिँ पढाइ हुन्छ। अनि 12 प्रवेशपत्र लिन कहिले आउने, कति बजे आउने, रुटिन सबैलाई थाहा छ? छ। परीक्षा केन्द्र थाहा छ? थाहा छ। परीक्षा ड्रेस नलाइकन ज्याङ्ग्र्याङ्ग परेर जान पाइन्छ त्यो पनि थाहा छ? के भएर जानुपर्छ? विद्यार्थी केटाहरूले सुनेको छस्? सुनेको छस्? त्यो सुनको कपाल काटेर घर दराजमा हालेर आइदिने फेरि त्यो 13 गते आउँदाखेरि दराजमा राख, अनि भोलि पर्सि टाँस्न पनि पाइन्छ अरे। अझ नभए फेभिकोल लिएर गएर मजाले पहिला घस, अनि त्यहाँ माथि तल भन्छ। विद्यार्थी विद्यार्थी जस्तो भएर आउनुपर्छ है। 13 गते बिहान ठिक 7 बजे, 7 बजे भने 7 बजे पनि हो, 7 बजे भनेको 7:15 हुँदैन। यहाँ 10 बजे खाना भएर म बोलेको है, फेरि यहाँ खाना रेडी हुने बित्तिकै मैले छोडिदिन्छु नि। ए नि रिजेश 10 बज्न लाग्यो, थाहा छैन। अनि हामी पहिलो अब यो यहाँभित्र कार्यक्रम है, खाना सुरु भएपछि हामी पहिला यहाँ बस्ने समितिज्यूहरू र सरहरू जानुहुन्छ। त्यसपछि कक्षा 12 को विद्यार्थी भाइ बहिनी जान्छन्, 11 को यहाँ आएर रमाइलो गर्छन् है। 11ले यहाँ आएर रमाइलो गर्ने, 12ले खाना खाँदा। त्यसपछि 12 सकिएपछि 11ले खाना खान्छ, 12ले यहाँ आएर रमाइलो गर्ने। 12 बजेर 1 मिनट पनि बढी हामी बसिँदैन, 12 इज 12 है। 12 बजेपछि हामीले छोड्ने शर्तै छ, त्यसो भएर 12 बजीभित्र त्योभन्दा अगाडि भयो भने राम्रै भयो, नत्र पनि हामीले 12 बजीभन्दा अगाडि गर्दैनौँ है। यो कुरा पनि भयो। र यति भन्दै सुन्या छ? सुन्या छौ? र के भने त अहिले लास्टमा भन, कतिले बोलेकै छैनन् हो, गमक्क परेर बसेका छन् उता।
अहिले चाहिँ हामी टक्क लाएर पछाडि आएर बसिरहेछौँ होइन, अगाडि बस्दा झोला। यहाँ चाहिँ राजा छन्, यहाँ अरू केटी पनि छन् के, यहाँ केटीहरू पनि छन् अझै।
पढाइ र भाइ-बहिनीहरूको अनुशासन हामी रामतुलसी विद्यालयमा अत्यन्त राम्रो अनुशासन छ।
देखाउने हो, हेर्ने हो हजुरहरूले, म देखाउँछु।
र भविष्यमा यो कक्षाले विद्यालयको नाम फरक किसिमले राख्ने हामीले आशा गरिरहेका छौँ।
यहाँ छन् के मान्छेहरू बसेका छन्, त्यही भएर यो मान्छे आएर बसेको हो कि नै हो। यिले कता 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 के के गरिरहेको छ यो मान्छेले।
किसिमको सम्भावना।
ल साथीहरू अहिले चाहिँ टक्क लाएर यहाँ सकिसकेको अवस्था है। अब चाहिँ नि गीत सित बज्छ, केटाहरू को को नाच्न जान्छ।
केटीहरूलाई
अब हामी चाहिँ नि खाना खान जाने, पहिला सरहरू जाने, त्यसपछि टुवेल्भको
तिमी खाना खान जाऊ, अब हामी चाहिँ यसो हेर्ने बस्ने तिमीहरू खाएको
हेरेर बस्ने कि कसलाई लिएर नाच्ने।
नाच्न त अब छैन नि यार, भन्न नि
अहिले हेरौँला, अहिले हेरौँला, हेरौँला है, हेरौँला।
तिमीहरू खाना जाऊ, अब हामी हेरेर बस्छौँ, के गर्ने त अनि
आऊ के तिमी पनि 12को बनाइदिन्छु मैले आज।
भयो। म बस्छु। अब कति दिन्छ र? हुन त फेरि फेल हुने नि सक्छ यार, एउटा सब्जेक्ट लगाए पनि फेल हो।
त्यस्तो यार फेलको कुरा नगर्नु, स्योर पास भइन्छ नि यार, टेन्सन लिने कि बस्दिने क्या ए।
टेन्सन दिन
यार पानी पनि पाइँदैन, केटीहरूले मस्त बोकेर हिँडिरहेको छन् हो। हाम्रो कक्षाका दिदीहरू त के भन्ने अब बालै परेर होइन। अब चाहिँ के के हुन्छ, ग्रुप फोटो सेसन चलिरहेको छ होइन। म तपाईँहरूलाई ग्रुप सेसन पनि के देखाउनु छ तेरो पनि। अब हेर्नु त्यही पनि ग्रुप सेसन फोटो चलिरहेको छ। यता चाहिँ नि अब यस्तै चलिरहेको छ, यता यस्तै। अनि हामी आफ्नै तालमा सबै यहाँ आफ्नो सर हुनुहुन्छ, हाम्रो हेड सर प्रिन्सिपल सर हुनुहुन्छ पछाडि। अनि अरू त्यस्तै हो साथीहरू। अब खाना खान जाने, त्यसपछि गएर अहिले
सरलाई देखाइदिनु, देखाइदेऊ न सर यहाँ आउनु मेरो।
भयो। सर आएपछि फेरि अरू बेला मोबाइलले छोपिदिनुहुन्छ, आज मलाई क्यामेराले छोपिदिन बेर लाउनु न, त्यही भएर क्यामेरा अफ गरौँ। सर यही हुनुहुन्छ अहिले, त्यही भएर म नबोलिकन बसेको छु।
हाम्रो स्कुलको सर फेरि अलि धेरै एक्सट्रिम एक्स्ट्रा लेभलको कडा हुनुहुन्छ क्या, त्यही भएर अनि
होइन के अरे एक्सट्रिम प्रो म्याक्स हो क्या, यस्तो ओभर बेसी टाइट।
तपाईँ
अहिले कहाँबाट कुन एङ्गलबाट झटारो खाने हो थाहै हुँदैन क्या,
मुड फेरि यो मौसम चेन्ज भयो जस्तै अलिक चेन्ज हुँदो रहेछ सरको। राम्रो हुनुहुन्छ फेरि, राम्रो हुनुहुन्छ, राम्रो कुरा सिकाउनुहुन्छ, तर अलिक कडा हुनुहुन्छ।
क्लाइमेट चेन्ज। ल साथी अब त्यस्तै हो। अब टाइट टिक लगाएर खाना साना जाने, केटाहरू नाच्छ, रमाइलो गर्छ, हामी हेर्छौँ, अनि त्यसपछि हामी रमाइलो गर्छौँ। आज साथीहरू यहाँ कसको लभ परिरहेको छ थाहा हुन्छ। कसरी भन न, सँगै त नाच्छन्।
सँगै नाच्छन्
अब हामी कसित नाच्ने हो त, हामी त नपरेको मान्छे परियो, हामी भनेको अर्काको हेर्ने चित्त बुझाउने हो।
ओए सन्दीप
ल ल ल सुरु भइसक्यो क्या, यो मान्छे सुरु भइसक्यो, सुरु भइसक्यो। ल केटा अब उसको गर्लफ्रेन्ड छ, उसले आउँछ। छैन र, छैन र, थियो है ठिक है। ल साथीहरू त्यसै रमाइलो मात्र गरेको होइन, हामी सिङ्गल हो, सिङ्गल अब कोही हुनुहुन्छ भने सम्पर्क गर्नु, बायोमा नम्बर छ। ल साथीहरू अरू त त्यस्तो अब एकैचोटि के के हुन्छ म तपाईँहरूलाई ब्याक टु ब्याक देखाउँछु।
ल फ्यामिली अहिले चाहिँ टक्क लाएर हाम्रो बिदाई सिदाई भइसक्यो, खाता साता स्कुटीको डिक्कीभित्र। अब ठ्याक्क लाएर यो लाउने, अब जाने अब हामी घरतिर।
बाई।
अब हजुर बस्नु र हुन्छ भिडियो खिच्नु भयो। बनाउने कि बनाउनु बनाउने त्यसरी राख्नु न, यस्तो राख्नु ल फ्यामिली अरू त त्यस्तै हो, अब घरतिर निक्लेको, अब घरतिर गएपछि त्यस्तै हो गाइस। ल अब पनि म तपाईँहरूबाट बिदा हुन चाहन्छु। ल साथीहरू अब त त्यस्तै हो, अब त 12मा आएपछि अब बोर्डको इक्जाम हो, अलिकति पढ्न नि पऱ्यो है। अब त्यसपछि अब केही बेर भिडियो चाहिँ नि आउँदैन होला। अब मेरो फेसबुक चाहिँ नि हल्का समस्या दिइरहेको छ, हाम्रो गाउँले जिन्दगीबाट मैले सानो सानो क्लिपहरू पनि दिइरहेको छु भने अब चाहिँ नि गाइस त्यस्तै हो। तपाईँहरूलाई यहाँसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। र मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया दिन भने अवश्य नभुल्नुहोला है त गाइस। जय नेपाल।